हेलो साथी हो, नमस्ते। हेर्नुहोस् त, आज फेरि मैले नयाँ रेसिपी लिएर आएको छु तपाईहरुको माझ। आज मैले फेरि खसीको मासु कराईमा बनाउने छु। यहाँ चाहिँ मैले मसला पिसेर पनि रेडी गरिसकेँ। हेर्नुहोस् है, यहाँ मैले कराई तताएर पनि मैले चाहिँ यहाँ सरसोको तेल हालेछु। त्यसमा अलिकति हल्दी पाउडर हालिदिएँ। त्यसमा मैले माथिबाट आलु हालेर ठुल्ठुलो पारेर आलु काटेको छु। त्यो आलुलाई म पहिला फ्राई गरेर राख्छु मासुमा हाल्नुको लागि। यसरी हाल्यो भने चाहिँ अलिक टाइट टाइट भएर आलु चाहिँ राम्रो हुन्छ, त्यही भएर यसरी मैले फ्राई गरेर हाल्छु मासुमा चाहिँ। हेर्नुहोस् त, मैले यहाँ प्याज काटेर राखेको थिएँ दुईटा, अनि तेजपत्ता हालिदिएको छु तेलमा, तेल फुराएर। तपाईहरुले कसरी बनाउनुहुन्छ कमेन्ट गर्नुहोला साथी हो। अस्ति मैले भटुमा बनाएको देखाएको थिएँ साथी हो, मोलेर सबै खसीको मासु। यो चाहिँ मैले कराईमा बनाएको है। हेर्नुहोस् त, मैले चाहिँ मसला पहिला हाल्दिनँ, लास्टमा हाल्छु। पहिला म मासुलाई मजाले फ्राई गर्छु। नेपाली कटिङको मासु चाहिँ अलग्गै टेस्ट हुन्छ नि साथी हो, तपाईहरुलाई त थाहै छ। ए मजाले भुट्छु म पहिला एकछिन छोपेर। ए हेर्नुहोस् त, पानी छोडेछ, सबै पानी छोडेर पनि सुकिसक्यो। ए अझै एकछिन भुट्छु र अनि म मसला हाल्छु है साथी हो। हेर्नुहोस् त, मासु चाहिँ मजाले भुटियो। हेर्नुहोस् त, तेल छोड्नु थाल्यो। ए अब म मसला हाल्छु। यहाँ मसला चाहिँ मैले सबै पिसेर राखेको छु। यसमा लसुन, अदुवा, जिरा, धनियाँ अनि मैले गरम मसला पाउडर पहिल्यै हालिदिएँ साथी हो, मसलासँगै। तपाईहरुले कसरी बनाउनुहुन्छ कमेन्ट गर्नुहोला। हेर्नुहोस् त, अब मसलालाई म मजाले पकाउँछु, बुटी बुटी पकाउँछु मासुलाई पनि मसला पनि। यसरी हाल्यो भने चाहिँ मजाले भुट्नुपर्छ मसलालाई। हेर्नुहोस् त, ए अलिकति पानी हालिदिएँ मैले माथिबाट मसला भुटेर। अब यसलाई म मजाले पकाउने छु एकछिन। ए हेर्नुहोस् त, मैले आलु पनि हालिदिएँ। आलु हालेर माथिबाट पानी हालिदिएँ। तपाईहरुले पनि यसरी नै बनाएर खानुहुन्छ होला नि साथी हो खसीको मासु। हामीलाई चाहिँ साह्रै नै मनपर्छ खसीको मासु, मलाई चाहिँ। हेर्नुहोस् त, कस्तो राम्रो देखिँदैछ। अब मजाले पाक्नु दिन्छु। मैले चाहिँ यसमा दुईटा लसुन पनि हालिदिएको छु है साथी हो। हेर्नुहोस् त, दुईटा लसुनको पोटी पनि हालिदिएको छु मैले। ए हेर्नुहोस् त, ए मैले निकालेँ। यहाँ मैले रोटी राखेको छु, आज चाहिँ भात छ। अनि यहाँ प्याज काटेर राखेको छु। यहाँ त लसुन हालेर पकाएको।